आज हामी एमबिएस फर्स्ट सेमिस्टरको रिग्रेसन जुन लङ क्वेसन हामी गर्दैछौँ, कोरिलेसन रिग्रेसन रिलेटेडको। अब यसमा हामीले एउटा युनिक खालको क्वेसन हो यो, फरक खालको। अब डिटर्मिनेन्टवाला क्वेसन एउटा, अब त्यस डाइरेक्ट क्वेसन दुईवटा हुन्छ। अब यसमा हामीले 2023मा सोधेको क्वेसन वानको एमा chief executive of XYZ company wants to fit a relationship annual sales of attitude test and work experience of sales पर्सनको लागि यस्तो गर्न चाहन्छ। Following information was compile six random selected sales person, छवटा ऱ्यान्डमली सेलेक्टेड सेल्स पर्सनमा हुँदो रहेछ। त्यसपछि सेल्स पर्सन भनेको एबिसिडिइएफ भनेर यता दिएको छ। अनि एनुअल सेल हाम्रो यो चाहिँ 1, 10,000, 10,000मा दिएको छ। ए को लागि 36, बीको लागि 28, 39, 30, 45, 22। Attitude score भनेर यहाँ दिएको छ र वर्क एक्सपिरियन्स पनि दिएको छ। अब सोधेको छ develop regression line of annual sales, annual sales टेस्टको लागि regression line and work experience of sales person। यो भनेको त्यो भएर युनिक नेचरको क्वेसन छ यो, हेरौँला। अनि predict the annual line of sales score 85 on the attitude test and has the 9 year of experience, 9 वर्षको एक्सपिरियन्स छ। Compute the coefficient of multiple determination हो। यसमा अब डिटर्मिनेन्ट निकाल्नुपर्ने हुन्छ, उस्तै होइन त, अब इक्वेसन त उही हो, तर डिटर्मिनेन्ट निकालेर हामीले यो डिटर्मिनेन्ट मेथडबाट जुन म्याट्रिक्सको फर्म हुन्छ त्यहाँबाट हामीले सोल्युसन गर्दै जान्छौँ। Let's see here solution. अब हामी सोल्युसन हेर्दै जान्छौँ। सोल्युसन गर्दै जाँदाखेरि मैले यहाँ चार्ज पनि लगाइराखौँ। ल, यो चार्जर छोडिदिउँ। ल हेरौँ है, अब यसलाई अलि एडजस्ट गरौँ। ल सोल्युसन here, अब कसरी गर्ने त क्वेसनहरू हेरौँ। यसलाई गर्दै गर्दा हामीले जस्तै अब मैले सुरुमा चाहिँ regression equation, the regression equation भनेर लेख्नुपर्छ है। पहिला के छ भनेपछि the regression, अब हामीले भेरिएबल लेट त गर्नु पऱ्यो। वाइ भनेको एनुअल सेल छ, एक्स वान भनेको एटिट्युड स्कोर, एक्स टू भनेको वर्क एक्सपिरियन्स। त्यही भएर अब रिग्रेसन, मैले यहाँ सरस्वती हेरेर जाँदाखेरि रिग्रेसन इक्वेसन हेरौँ त। Regression equation of Y on coma भनेपछि x one and x two हो। यो भनेको के हो त, अनबाट हेरौँ है। वाइ हाम्रो के हो त, डिपेन्डेन्ट भेरिएबल हो। केमा भर पर्छ, एउटा एक्स वान एउटा x two, x one x two, x two भने एटिट्युड स्कोर र वर्क एक्सपिरियन्समा एनुअल सेल भर पर्छ भन्ने कुराहरू यसले डिनोट गर्दछ। Let's see here. अब यसको लागि हामीले इक्वेसन is भनेर हेरौँ। Why is equals to के होला त भनेपछि Y is equals to A plus त्यही हो B one x one plus B two x two, यहाँ पनि टू छ टू छ, वान छ वान छ। ल यति हामीलाई यो इक्वेसन थाहा हुनु पर्यो। यसलाई हामीले इक्वेसन वान माने। अब इक्वेसन वान मानिसकेपछि अब हामीले निकाल्नुपर्ने ए वान छ निकाल्नुपर्ने, के अरे ए निकाल्नु छ, बी वान बी टू दुईवटा निकाल्नुपर्ने हुन्छ। अब यो नर्मल इक्वेसनहरूलाई सोल्युसन गरेर त्यसपछि अब नाउ भनेर लेख्ने। अब पहिलो कुरा के छ, हामीले इक्वेसन बनाउँदाखेरि पहिलोलाई हामीले समेसनले मल्टिप्लाई गर्ने, त्यसपछि समेसन एक्स वानले र त्यसपछि समेसन एक्स टूले मल्टिप्लाई गर्ने र इक्वेसन तिनवटा नर्मल इक्वेसनहरू बनाउने। For the solving of A B one and B टूको लागि normal equation. Now the normal equation भनौँ, the normal equation, formal equation भइराख्न। Normal equation are, normal equation भनेको पहिलो यही इक्वेसनलाई यसले मल्टिप्लाई गर्यो भने summation Y is equals to अनि एन इन्टु ए हुन्छ है। यो समेसनले एलाई गर्यो भने समेसन ए भनेकै अब एन टाइम्स होला धेरैवटा, त्यही भएर एनए भयो। प्लस त्यसपछि बी वान छ समेसन एक्स वान, समेसनले जहिले पनि यो इन्डिपेन्डेन्ट भेरिएबललाई जाने हो, यिनीहरू त कन्सटेन्ट हो, यो त नाम निकाल्नु, यिनीहरूको भ्यालु त निकाल्नुपर्छ, त्यही भएर यो। अनि अर्को बी टू अगाडि लिने, समेसन एक्स टू राख्ने। यसलाई मैले इक्वेसन नम्बर के मानौँ भनेपछि दुई मान्ने। त्यसपछि फेरि यसको पालो, यसले कसलाई गर्ने, यसलाई गर्ने। अब समेसन एक्स वानले मल्टिप्लाई गर्यो भने यो के हुन्छ, summation x one into Y is equals to A into summation x one plus B one summation x one into x one भनेको एक्स वानकै whole square plus B two summation x one into x two. This one is the equation number three. यसरी हामीले तिनवटा इक्वेसन मान्यौँ। तिनवटा इक्वेसन मानिसकेपछि अब त्यसपछि के गर्ने, अब एक्स टूले मल्टिप्लाई फेरि त्यही फर्स्ट इक्वेसनलाई मल्टिप्लाई गर्ने। ए summation x two into Y, summation Summation x two into y भनेको summation x two into y, y नै हुन्छ। अब त्यसपछि यो summation x two into y छ, यसलाई मल्टिप्लाई गरेर a summation x two, a summation x two plus त्यसपछि हाम्रो b one summation x one into x two है, x two plus b two summation x टूले multiply गऱ्यो त्यही भएर x two into x two, x two square हुन्छ। So this equation is your four। चारवटा इक्वेसन हामीले मान्यौँ। अब त्यसपछि क्यालकुलेसन टेबल बनाउनु पऱ्यो यिनीहरू भ्यालु निकाल्नको लागि। त्यसपछि आयो क्यालकुलेसन है, क्यालकुलेसन टेबल भनेर निकाल्नु पऱ्यो। क्यालकुलेसन टेबलको लागि अब हामीले यहाँ टेबल बनाउनु पऱ्यो है। अलि मोबाइल एडजस्ट गर्न मिलेन, यो कपीलाई एडजस्ट गर्छु मैले। ल, क्यालकुलेसन टेबल कसरी बनाउने भनेको पहिलो कुरा त हामीलाई सेल्स पर्सनहरू दिएको छ है। हामीलाई के के दियो भन्दाखेरि सेल्स पर्सनहरू दिएको छ। त्यही भएर एउटा लाइन सेल्स पर्सनको ए भन्ने छ, बी भन्ने छ, सी, डी, ई, एफ, एफसम्म छ। ल, यतिवटा सेल्स पर्सन छन्, एबिसिडिएफ भनेर छ। त्यही भएर एन भने पनि यहाँबाट कति आउँछ त? एक, दुई, तिन, चार, पाँच, छ, छ, छवटा सेल्स पर्सन छन्। त्यही भएर छवटा सेल्स पर्सनको एन पनि यसरी लेखिदिएँ। यसरी लेखिदिएपछि अब हामीले अब टेबलहरू बनाउनु पऱ्यो है। टेबल बनाउँदाखेरि कुन कुन बनाउने? यो सबै भ्याल्युहरूको बनाउनु पऱ्यो, यो जुन हाम्रो इन्डिपेन्डेन्ट भेरिएबलको। अब यो कहाँ कहाँबाट कहाँ कहाँबाट बनाउने जस्तो लाग्यो भनेपछि अब यहाँ त सबैमा सेम सेम छ त भएर, त्यो भएर अब एउटा तरिका छ। त्यो तरिका के छ? सुरुमा वाइ हाम्रो इन्डिपेन्डेन्ट भेरिएबल, के अरे, डिपेन्डेन्ट भेरिएबल why छ भन्छ। त्यही भएर वाइ लेखिहाल्ने। वाइ छ, त्यही भएर वाइ निकाल्ने पहिलो है। वाइ छ, हामीलाई थाहा छ। अब वाइ छ भनेपछि दिएको पनि छ वाइ। त्यसपछि हाम्रो दिएको दिएको लेखे नि हुन्छ है। ल, दिएको दिएको लेखेर अनि तिनीहरूको स्क्वायर स्क्वायर गरेर अनि त्यस्तो गरे नि हुन्छ। तर अब हामीले सँगै अब वाइ छ, वाइको स्क्वायर चाहिन्छ हामीलाई, त्यही भएर वाइको स्क्वायर गरिदिने। Why square भयो है, वाइको स्क्वायर निकाल्ने। अनि अर्को के चाहिन्छ त? सबको स्क्वायर निकाल्ने हो। अब त्यसपछि हामीलाई दिएको एक्स वान दिएको है, गिभन एक्स वान छ, एक्स वानको पनि स्क्वायर हुन्छ। त्यसपछि हामीलाई दिएको एक्स टू छ, एक्स टूको पनि स्क्वायर हुन्छ। अब सबैको स्क्वायर आइसक्यो। अब हामीले वाइ र एक्स वानलाई एउटा, वाइ र एक्स टूलाई अर्को। अब वाइ र एक्स वानलाई, वाइ र एक्स टूलाई भनेपछि एक्स वान इन्टु why, अर्को वाइले यो यसलाई पनि गर्ने, वाइले यसलाई पनि गर्ने। त्यही भएर अनि एक्स टू इन्टु why. अब एउटा मात्र बाँकी छ, एक्स वान र एक्स टू। एक्स वान र एक्स टू यो दुइटामा पनि आफैलाई गर्ने, x one into x two। यसरी चाहिँ हाम्रो टेबल कम्प्लिट हुन जान्छ भनेको है। अब के तरिका के हो? वाइ छ, वाइको स्क्वायर, एक्स छ, एक्स वानको स्क्वायर, एक्स टू छ, एक्स टूको स्क्वायर। अनि त्यसपछि वाइले नै दुइटैलाई गर्ने, एक्स वान र एक्स टूलाई गर्ने। अनि त्यसपछि हाम्रो के गर्ने? एक्स वान र why one दुइटालाई गर्ने, सक्यो। यसरी क्यालकुलेसन टेबल सकिन्छ छिटो। अब हामीले यसमा वाइको भ्यालु दिएकै छ, दिएको भ्यालु सार्दै सार्दै जाने हो। 30 कति दिएको क्वेसनमा? 36 दिएको छ, 28 दिएको छ, 39 दिएको छ, क्वेसनमा दिएको सारेको है। 30 अनि 45 दिएको छ, त्यसपछि 22 दिएको छ। अनि एक्स वान पनि हामीलाई अब पहिला अब यसको स्क्वायर गरौँ। अब वाइ वानको स्क्वायर गर्ने। अब वाइ 36को स्क्वायर, 36को स्क्वायर भनेको 1296 हुन्छ। 28को स्क्वायर भनेको 784 हुन्छ। त्यसपछि अनि अर्को हाम्रो 39को स्क्वायर भनेको 1521 हुन्छ। र त्यस 49, के अरे, 30को स्क्वायर भनेको 3 3 900 हुन्छ। त्यसपछि अर्को हाम्रो अर्को के को स्क्वायर छ त? अब त्यसपछि 45को स्क्वायर भनेको के हुन्छ त? 45को स्क्वायर, 45को स्क्वायर भनेको 2025 हुन्छ। त्यसपछि 22को स्क्वायर, 22को स्क्वायर कति हुन्छ त? हाम्रो 484। 22 इन्टु 22 गऱ्यो भने यति आउँछ। अब यसको अब सबैको समेसनहरू लेख्दै जाउँ है। समेसन why लेख्ने, यहाँ समेसन why लेख्ने। समेसन why भनेको यो जोड्ने, 36, 28, 39, 30, 45, 22। त्यही भएर समेसन why हाम्रो कति आउँछ? सबै जोड्यो भने 200 जति आयो। अनि यो पनि जोड्ने, समेसन why square पनि जोड्ने। अब यो सबै जोड्ने, 1296, 784, 1521, 900, 2025 र 884 आयो। This goes to total values, summation y square is your 7010, 7001 अथवा 70 10 आयो। यो टोटल जोड्ने भनेको यहाँबाट क्यालकुलेटरमा हान्दै जाने। अब यसलाई हेर्दै जाऊँ है, यस्तो रह्यो। अनि त्यसपछि अब हामी एक्स वान हेरौँ। एक्स वान पनि क्वेसनमा दिया छ, एक्स वान सार्दै जाने। 84 दिएको छ पहिलो, त्यसपछि 74 दिएको छ, त्यसपछि 89 दिएको छ, त्यसपछि 78 दिएको छ, त्यसपछि 92 दिएको छ, त्यसपछि 70 दिएको छ। यो सबै जोड्दै जोड्दै जाने। सबै जोड्यो भने समेसन एक्स वान आउँछ। Summation x one is here 487 आयो। अब यो जोडेपछि एक्स टू, एक्स वानको स्क्वायर गर्ने। अब एक्स वानको स्क्वायर भनेको यसको स्क्वायर, 84को स्क्वायर भनेको 7056 आउँछ। त्यसपछि 74को स्क्वायर भनेको 5476 आउँछ। 89को स्क्वायर भनेको 6084 आउँछ। त्यसपछि अर्को 78को स्क्वायर भनेको सिक्स होइन 8464 है ल, 8464 आउँछ, 8464 आउँछ। त्यसपछि अनि हाम्रो अर्को के 92को स्क्वायर कति आउँछ त? 92को स्क्वायर, 92को स्क्वायर हाम्रो 92को स्क्वायर भनेपछि 84 यति आउनुपर्ने, एकछिन है। यसको स्क्वायर 84 इन्टु 84 गऱ्यो भने 705 अनि 5467। अर्को यहाँ चाहिँ एउटा हाम्रो 89 इन्टु 89 है ल, 89 इन्टु 89, 54 पछि 89 इन्टु 89 भनेको 79 7921 आउँछ, 792921 आउँछ। अनि त्यसपछि हाम्रो 78 इन्टु 78 गऱ्यो भने, 78 इन्टु 78 गऱ्यो भने एक्स वानको स्क्वायरमा कति आउँछ त? 6084 आउँछ है ल, 6084 आउँछ। त्यसपछि यो तल 92 इन्टु 92 गऱ्यो भने कति आउँछ? 92 इन्टु 92 गऱ्यो भने हाम्रो 92 इन्टु 92 गऱ्यो भने 8464 आउँछ। अनि यो 4900 आउँछ। 70 इन्टु 7 7 49 अनि 20 20 आउँछ है स्क्वायर गर्दा। त्यही भएर समेसन एक्स वानको स्क्वायर पनि हामीले यो पुरा माथिदेखि तल जोड्ने, 7056, 5476, यो सबै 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 जोडेपछि कति आउँछ त? Summation x one square is here 39901 आउँछ। यो 39901 आयो यो सबै टोटल। अब एक्स टू, एक्स टूको भ्यालु त दिएकै छ सार्ने क्वेसनमा, 7 दिएको छ, 5 दिएको छ, 8 दिएको छ, 7 दिएको छ। सार्ने कुरालाई एकदमै फास्ट सारिदिनुपर्छ है। एक्स टू दिएको छ, 10 दिएको छ, 3 दिएको छ है, 10 दियो, 3 दिएको छ। अब यो सबै जोड्ने, समेसन एक्स टू छ, समेसन एक्स टू भनेको अल टोटल जोड्दै गर्दाखेरि 296 आउँछ हाम्रो यो टोटल। अनि अब यसको स्क्वायर गर्ने, 7 7 49, 5 5 25, 8 8 64 है, अनि 7 7 49, 10 दशम 100, क्यालकुलेटर किन हाल्नु, 3 3 9। अब यो सबै जोडिदिने है। यो सबै जोड्ने भनेपछि के आउँछ त? समेसन एक्स टूको whole square this, summation x टूको whole square this one goes to year 290। A summation x one, एकछिन है, समेसन हामीले एक्स टू यति छ, समेसन एक्स एकछिन भनेपछि summation x two, summation x two त जोड्दै जोड्दै जाने। समेसन एक्स टू भनेको त यो कहाँ यति हुन्छ, दुई 40 हुन्छ है। यो जोड्दै जाने, 10 अनि 10 13, 13 7, अनि यो गऱ्यो भने 40 आउँछ, यो 40 आउँछ। बरु यो हो हाम्रो 296 है। समेसन एक्स टू स्क्वायर पनि आयो। अब हामीले एक्स वान र वाइको भ्यालु निकाल्ने। एक्स वान र why, x one भनेको यो अनि वाइ भनेको 36 into 84, 36 into 84, 36 into 84 भनेको 3024 आउँछ। यसै गर्दै गर्दै जाने है। अब मैले यो चाहिँ 72 राखेँ, 2072 छ, अनि 3471 छ, अनि 2340 आउँछ। यो क्यालकुलेटरमा हान्ने है, 2340 आउँछ, 4140 आउँछ, अनि कति छ 1540 आउँछ। अब त्यही भएर यसलाई हामीले के गर्छौँ भने समेसन एक्स वान why मान्छौँ। समेसन एक्स why भनेको यो सबै जोड्ने, समेसन एक्स वान why भनेको 16,587 भन्छ, 16,587 आउँछ, यो 16,587 आउँछ। त्यसपछि हाम्रो x two into y, x two into y भनेको यो भनेको 252 आउँछ, त्यसपछि 140 आउँछ, 312 आउँछ, 210 आउँछ, 450 आउँछ र 66 आउँछ एक्स टू इन्टु why. यो पनि हामीले summation x two into y भनेर निकालिदिने। Summation x two into y भनेको कति हुन्छ त? 1430 आयो। अनि त्यसपछि x one into y one निकाल्ने। यो भनेको कति आउँछ त? X one into y one भनेको हेर्दै जाने हामीले। X one into y one भनेको के आउँछ? 588 आयो। अनि 5888 आयो। X one into y भयो, x two y two one भयो, 307 आयो, 70 आयो, चार 712 आउँछ, 548 आउँछ, 920 आउँछ, 210 आउँछ। यसलाई हामीले समेसन एक्स वान र एक्स टू आयो। समेसन एक्स वान एक्स टू भनेको 33 आयो, 46 जति आयो। ल हेरौँ है, यसरी हाम्रो कम्प्लिट के आयो त? टेबल आयो। टेबल आइसकेपछि अब हामीले इक्वेसनहरू सोल्युसन गर्दै जाने। यसरी हामीले कम्प्लिट टेबल निकाल्यौँ। अब let's see here, अब हामीले हेरौँ। अब के हेर्ने भनेपछि नर्मल इक्वेसनहरू है। अब हेरौँ, फ्रम नर्मल इक्वेसन भनौँ, फ्रम नर्मल इक्वेसन भन्छ। ल, नर्मल इक्वेसनबाट हामी हेरौँ त, नर्मल इक्वेसनबाट हेरौँ त। पहिलो चारवटा इक्वेसन मान्यो नर्मल इक्वेसनहरूबाट। अब फ्रम नर्मल इक्वेसन भनेको अब यहाँ हामीले इक्वेसन लेखेर राख्नु परेन, लेखेर तल भ्याल्यु राखे नि हुन्छ। अब वाइ छ, वाइ के अरे, हामीले नर्मल इक्वेसन भनेको इक्वेसन नम्बर टूको हेरौँ। अब टूमा के छ त? समेसन वाइको भ्याल्यु राखिदिने। अब यहाँनिर लेखौँ न, summation y is equals to के छ? NA plus summation x one summation के छ? एक्स वान ल plus a one summation x ए के अरे b one summation x one plus b two summation x two। यो छ एउटा इक्वेसन, यो इक्वेसन छ समेसन एन है। अब यो रहेको छ इक्वेसन यसरी। अब यसमा समेसन वाइको भ्याल्यु राख्ने, कति हुन्छ त? समेसन why भनेको 200 छ टेबलमा हेर्दा, एन भनेको सिक्स, ए भनेको ए नै, बी वान भनेको निकाल्नु पर्ने हामीलाई छ, त्यही भएर बी वान। अनि अरू समेसन एक्स वान भनेको कति छ त? 487 प्लस बी टू भनेको बी टू छ, अनि हाम्रो एक्स टू भनेको 40 छ, इन्टु 40 है, यो इन्टु 40 हुन्छ। यो इक्वेसन रह्यो एउटा। अब यसलाई इक्वेसन हामीले अर्को माने नि भयो है, हुन त टूकै हो, अब अलग इक्वेसन माने नि भयो। पाँच, यसलाई इक्वेसन नम्बर फाइभ मानौँ। त्यसपछि अब इक्वेसन समेसन, अब अर्को इक्वेसन समेसन नम्बर टू पछि थ्री, यो इक्वेसन हेर्ने है। टू पछि थ्रीको इक्वेसन समेसन एक्स वान why है, summation x one y, summation x one y equals to a summation x one, a summation x one plus b one summation x वानको whole square plus b two summation x one into x two। यसलाई इक्वेसन नमाने, यसमा भ्याल्यु राखौँ भने राखेको छ। अब भ्याल्यु कति छ? समेसन एक्स वान why भनेको हामीले टेबलमा हेर्दै जाँदाखेरि 16587 छ यो। अनि त्यसपछि ए ए नै छ, ए ए नै छ, अनि ए ए नै छ, समेसन एक्स वान ए ए नै छ। समेसन एक्स वान कति छ त? समेसन एक्स वान भनेको 487 छ, प्लस बी वान बी वानै हुन्छ। समेसन एक्स टू के अरे एक्स वानको होल स्क्वायर हामीले निकालेका छौँ टेबलमा, 39901 छ, into plus b two into summation x one into summation x one के अरे summation x one into summation x two भनेको कति छ त? 3346 b two छ। इक्वेसन नम्बर सिक्स आयो। अब त्यसपछि अब अर्को अब इक्वेसन लास्ट इक्वेसन छ, यो हेरौँ त। इक्वेसन नम्बर हाम्रो कुन छ? यो फोरबाट हेरौँ। इक्वेसन नम्बर फोरमा के छ? Summation x two y equals to एवाला यो इक्वेसन अब यहाँनिर लेखिदिए नि हुन्छ, अब नलेखे नि सिधै अब हेर्दै हेर्दै लेखे नि हुन्छ है। समेसन एक्स टू इन्टु, टाइम बचाउनको लागि, summation x two into y is equals to a summation x two plus b one summation x one x two plus b two summation x टूको whole square. अब यसमा भ्याल्यु राख्ने। यसमा भ्याल्यु राख्यो भने समेसन एक्स टू इन्टु वाइको भ्याल्यु कति छ? टेबलमा हेर्दै जाँदाखेरि 1430 छ, 1430, अनि ए ए नै छ, अनि समेसन एक्स टू भनेको 40 छ, प्लस बी वान बी वान नै छ, समेसन एक्स वान एक्स टू भनेको, समेसन एक्स वान एक्स टू भनेको 3346 छ, प्लस त्यसपछि हाम्रो बी टू भनेको बी टू नै छ, समेसन एक्स टूको होल स्क्वायर भनेको 296 छ, इन्टु बी टू छ, बी टू छ, अथवा बी टू अगाडि लेख्ने केही फरक पर्दैन, अगाडि पछाडि इन्टुमा छ। यसलाई हामीले इक्वेसन नम्बर 7 माने। अब दुईवटा दुईवटा इक्वेसनलाई सोल्युसन गर्ने, यो 5 र 6लाई गर्ने, 6 र 7लाई गर्ने, अर्थात् 5 र 6लाई 5 र 7लाई गरे नि हुन्छ, जुन गरे नि हुन्छ। अब हामीले किनकि ए ए क्यान्सल गरेर हामीले यहाँबाट बी वान बी टूको भ्याल्युहरू निकाल्छौँ, सबैको भ्याल्यु निकालेर अनि फिट गर्नको लागि है यो। अब त्यो हो, तर हामीलाई क्वेसनले घुमाएर सोध्या यहाँले पहिले के सोध्दा regression line of annual sale work equation भनेको रिग्रेसन लाइन निकाल भनेको छ, इक्वेसनै भयो ल। अनि अर्को हाम्रो यहाँ चाहिँ के छ, कफिसियन्ट अफ मल्टिपल डिटर्मिनेसन भनेको, त्यही भएर अब हामीले यसलाई डिटर्मिनेन्टको थ्रु हामीले निकाल्नुपर्ने हुन्छ। A1 A2 Cramer rule लगाएर गरे नि हुन्छ। अब उसरी गर्दा नि हुन त अब ए वान ए टू आइहाल्यो। अब ए वान ए टूहरू यिनीहरू आइसक्यो भने दुई दुई मेथडहरू छ, अब जुनबाट गरे नि हुन्छ है, जुनबाट गरे नि हुन्छ। अब मैले धेरै जस्तो अर्को मेथडबाट गरेँ, अब यो मेथडबाट पनि एउटा हेरौँ। त्यही भएर अब डिटर्मिनेन्ट मेथडबाट है। अब हामीले यो तिनवटा इक्वेसनहरू डिटर्मिनेन्ट मेथडबाट युज गरे नि हुन्छ, जहाँबाट अर्को तरिकाबाट छ है, यो मैले अर्को तरिकाबाट गर्न खोजेको। ल जस्तै अब हेरौँ, अब यसलाई हामीले solving equation number 5, 6 and 7 by हामीले यसलाई डिटर्मिनेसन है, अर्को डिटर्मिनेन्ट मेथडबाट गरेको हेरौँ है। यसलाई डिटर्मिनेन्ट मेथडबाट कसरी गर्ने भनेको त डिटर्मिनेन्ट मेथडबाट हेरौँ त। पहिला कफिसियन्ट अफ ए लेख्ने, कफिसियन्ट अफ ए लेख्ने, त्यसपछि कफिसियन्ट अफ बी वान लेख्ने, कफिसियन्ट अफ बी वान लेख्ने, त्यसपछि कफिसियन्ट अफ सी वान लेख्ने, कफिसियन्ट अफ बी टू लेख्ने, सी वान हुँदैन बी टू लेख्ने, र त्यसपछि हामीले के लेख्ने, कन्स्ट्यान्ट लेख्ने। अब हेरौँ त कफिसियन्ट अफ ए लेख्ने, यसै यसै लेख्दै जाने। कफिसियन्ट अफ ए, ए को कफिसियन्टहरू यहाँ सबै छ, जे जे छ। ए को अगाडिको कफिसियन्ट भनेको यो इक्वेसनमा एउटा 6 छ, यसमा 487 छ, यसमा 40 छ। यी सबै लेख्ने है, सबै लेख्ने। एउटा 6 छ, 487 छ, अर्को 40 छ। अब कफिसियन्ट अफ बी वानको पनि हेरौँ त, बी वानको पनि यो छ, यो छ र यो छ, तिनवटा कुराहरू छ। त्यही भएर कफिसियन्ट अफ बी वानको पनि लेख्दै जाने 487, अर्को 39901, अर्को 3346, माथिबाट कफिसियन्ट लेख्यो। अब बी टूको पनि, बी टूको अगाडि अगाडिको लेख्ने, यो लेख्ने, यो लेख्ने, बी टू, यो लेख्ने, यो लेख्ने र यो लेख्ने, 40हरू ल त होइन, बी टूको पनि लेखौँ न। ल बी टूको लेख्ने, बी टूको भनेको पहिलो 40 छ, त्यसपछि 3346 छ, अर्को 296, 296। कन्स्ट्यान्ट भनेको टर्महरू अब हामीले एबीको टर्महरू भनेको अगाडि ए को अगाडिकोहरू है। अब एउटा कति छ 6, ए को त निकालिहालेँ। त्यसपछि हामीले कन्स्ट्यान्ट टर्महरू निकाल्छौँ। कन्स्ट्यान्ट टर्म भन्ने बित्तिकै अगाडि अगाडिको यताको समेसन वाइज भनेपछि 200, यो 1600 र यो। त्यही भएर हामीले के लेखौँ यहाँ चाहिँ 200, 1600, 530, 16,587, 16,587, अनि अर्को चाहिँ 1430 छ है। ल 1430 छ, यति छ यो, यति छ भनेपछि अब हामीले यसलाई डिटर्मिनेन्ट निकाल्दै जाने। Now determinant D भनेको के हो त, अब यसलाई एउटा डिटर्मिनेन्टमा राख्ने। अब हामीले पहिला यतिको राख्ने कन्स्ट्यान्ट क्वान्टिटीलाई हटाएर। डी भनेको यो 1 2 3वटा कुरा हो, त्यही भएर 6 छ, 487 छ, 40 छ, अनि 487 छ, 39901 छ, अर्को 3346 छ, अर्को 40 3346 296 छ। यो डिटर्मिनेन्ट निकाले। डिटर्मिनेन्ट निकालेपछि अब हामीले एक्सपान्डिङ एलोन रोहरूमा, अब रोहरूमा यसलाई एक्सपान्डिङ, यसलाई सोलुसन गर्ने भनेको अब सोलुसन गर्ने, त्यसपछि D1 निकाल्ने, D2 D3 निकाल्ने, अनि हामीले एबिसी तिनटैको हामीले निकाल्न सक्छौँ है यो मेथडबाट पनि। ल यो छ, यो भइसकेपछि अब डिटर्मिनेन्टमा रो फङ्सन लगाउने। अब रो फङ्सन R1लाई एक्सपान्डिङ गर्ने भनेपछि अब हेर्ने है, रो यसलाई प्लस माइनस प्लस हुन्छ है यो रुल। पहिला 6 हेर्ने, 6 हेर्ने, 6को रो र कोलमलाई छोड्ने, यो कोलम भयो, यो रो छोड्ने, अनि यो दुईलाई मल्टिप्लाई गर्ने हो कि एबिसिडी, एबी इन्टु सिडी भन्ने माइनस होला क्या, यो राख्ने। त्यसपछि यसको लागि के हेर्ने, यो र यो कलम हेर्ने, अनि यो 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 चारवटा राख्ने। यसको लागि यो र यो रो, यो रो र यो कलम हेर्ने, 1 2 3 चारवटालाई गर्ने। अब हेरौँ त एकचोटि, जस्तै पहिलो 6को लागि हेरौँ। 6को लागि अब 6को लागि के के लेख्ने, 6को लागि यो रो यो कोलम छोड्ने, यो सबै लेख्ने, चारवटा कोठो सानो सानो यसलाई उमा राख्ने भनेको है। त्यही भएर यो 39901 छ, एउटा 39901 छ, ठिक छ, चार्ज पनि भइरह। 3990 एउटा छ, अनि अर्को चाहिँ हाम्रो 3346, 3346 296 है, 33 3346। ल ठिक छ। यो अब यो लेख्यो। अब त्यसपछि प्लस पछि माइनस हुन्छ। अब हेरौँ है। अब त्यसपछि कुन दिने, यो 487 लेख्ने, यसको कलम र रो छोड्ने, अनि यो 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 चारवटा लेख्ने। यहाँबाट छिटो हुन्छ है। A1 A2 A2 निकाल्ने त हो, अर्को मेथडबाट इक्वेसनबाट गरे नि हुन्छ। अब जुनबाट सजिलो हुन्छ त्योबाट निकाल्ने नै हुन्छ। अब यसमा हाम्रो 487 छ, 487 छ भने 487 3346, अनि एउटा 40, एउटा 296 छ। अनि फेरि अब प्लस, अब कसको पालो आउँछ त यसमा हेरौँ त। अब 40को पालो आउँछ। प्लस यहाँ रुल के हो, प्लस माइनस प्लस है, प्लस अब 40को पालो आयो। 40को पालो आयो भने 40को पालो आउँदा 40को रो र कोलमलाई छोड्ने, यो 40को कोलम छोड्ने, रो छोड्ने, 1 2 3 4 यिनीहरूलाई मल्टिप्लाई गर्ने। अब हेरौँ त, अब यसमा के हुन्छ त भनेपछि 487 अनि 39901, अर्को 40, अर्को 3346, 3346। अब यसलाई हामीले सोलुसन गर्दै जाने। अब यसलाई गर्दाखेरि यो इन्टु यो माइनस यो इन्टु यो हुन्छ है, एडी माइनस बिसी भन्ने हो। AD minus BC, ABCD छ नि, एडी माइनस बिसी भन्ने यो अब डिटर्मिनेन्टमा पढ्यो होला। त्यही भएर 6ले हामीले सिधै 6ले अब क्यालकुलेटरमा मल्टिप्लाई गर्ने, कसरी हान्ने म एकचोटि क्यालकुलेटरमा हेरौँ है। ल अहिले यो क्यालकुलेटर भयो, यो भयो। क्यालकुलेटरमा चाहिँ फर्मुलाहरू छ कि छैन है, युनिट छ, एमपी छ, साइन अफ छ। अहिले त फर्मुला पनि छैन है, पहिला पहिला फर्मुला त हुन्थ्यो, अहिले क्यालकुलेटरको पछाडि के पनि छैन, आफै फर्मुला याद गरेर जाने। अब यो छ है, म्याथमा छ, डीमा राखेँ मैले, ठिक छ। अब यो क्यालकुलेटरमा हेरौँ यो कसरी हान्ने है, यो क्यालकुलेटरमा हान्ने, जस्तै कसरी हान्ने भनेपछि पहिला एडी माइनस हामीलाई यो इन्टुले गर्नुपर्छ, तर यस्तै गरे नि हुन्छ। यहाँ चाहिँ 52 राखेर है, मोड 52 राखेर या अरू के मेथडबाट, तर त्योभन्दा मैले अब यो त हामीले हान्ने तरिका यो इन्टु यो माइनस यो इन्टु यो भनेपछि के गर्नुपर्छ, 39901 इन्टु 296, अब माइनस 3346 इन्टु 3346, 3346, यो आइदियो, यति आउँछ, यति आयो है। 6 1 कति कति आउँछ, यति आउँछ। अब यो इन्टु हामीलाई 6 पनि बाँकी छ बाहिर, 6 गर्ने 3 6 3 6 8 9 8 9 8 8 0 आउनुपर्छ है, 8 9 8 8 0, बस सक्यो, यही लेखिदिने। अब क्यालकुलेटरबाट सजिलो हुन्छ है। अब यसलाई के गर्ने भनेपछि म यहाँ लेखिदिएँ 3 6 8 9 3689880 आयो यो। अब यसै गरी यो पनि गर्ने है, योले यसलाई गर्ने, योले यसलाई गर्ने, यसले यसलाई गर्ने, यसले यसलाई गरेर माइनस, यसले यसलाई गरेर अनि यसले मल्टिप्लाई गरिदिने। आन्सर हाम्रो कति आउँछ? 5021944। त्यसै गरी अर्कोको पनि प्लस हुन्छ 1338480 है, यसको पनि त्यस्तै गर्ने। अब यो आइसकेपछि अब यो टोटल हामीले घटाए घटाउँदै गऱ्यो भने कति आउँछ? 6416 आयो, डी आयो। अब डी आएपछि अब डी वान पनि निकाल्नु पऱ्यो, डी टू डी थ्री तिनवटा निकाल्नुपर्छ। अब डी वान निकाल्ने जसरी गरे नि हुन्छ है यो। अब यहाँ पनि लेन्थ नै हुन्छ, उता पनि हुन्छ। ल हेर, अब डी वान निकालौँ। अब डी वान निकाल्नु पर्ने कुरा हेरौँ। डी वान निकाल्दाखेरि पनि यो त डीको भयो, डीको लागि हामीले के गरेका थियौँ? ल हेर त, यो टेबलबाट डीको लागि के गर्यौँ भने यो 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 मात्रै लियौँ, यो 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 लियौँ है, कन्सटेन्टलाई लिएनौँ। हामीले के गर्यौँ भनेपछि 6 अनि डीको लागि हो, ल यस यो पनि लियौँ। अब हामीले डी वान निकाल्नु पर्यो भनेपछि कन्सटेन्टलाई लिनुपर्छ, अनि पछाडिका लिने। डी टू निकाल्नु पर्यो भनेपछि हाम्रो डी टू निकाल्नु पर्यो भनेपछि कन्सटेन्ट त लिनै पर्यो, अनि बी वान एउटा हटाउनु पर्ने हुन्छ है। ल अब हेरौँ, पहिला सुरुमा हामीले डी वान निकालौँ त। डी वानको केसमा के गर्ने? यहाँबाट सुरु गर्ने। पहिलो केसमा यहाँ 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 गऱ्यौँ, अब यहाँ यहाँ यहाँबाट यहाँ सक्यो, यहाँबाट सुरु गर्ने। त्यो भएर यो यो तिनवटा लिने, 1 2 तिनवटा लियो है, 1 2 तिनवटा लियो भन्छ। ल डी वानको लागि 1 2 अर्थात् अब बी वान डी वानको लागि हेरौँ त के लियो? यो लियो, यो लियो, यो लियो, हामीले डी वानको लागि है यो लियो। वानको लागि बी वान वानवाला हटायौँ। त्यसपछि टूको लागि हेरौँ त, डी टूको लागि के छ भनेपछि डी टूको लागि हामीले के हटाउँछौँ? 6 अनि 200, 6 200 र 40 ल्याउँछौँ, यो लिन्छौँ। डी थ्रीको लागि के लिन्छौँ भने यो त लिइहाल्छौँ तिनटैमा, पहिलो त लिइहाल्छौँ, के अरे दुईवटामा पहिले लिन्छौँ, त्यसपछि त्यो लिन्छौँ है। ल यो हेर्नु त, अब यो डी वान निकाल्ने तरिका। अब डी वानको लागि के छ त? सुरुमा 200 लिने, त्यसपछि 487 लिने अनि 40 लिने, 16 587 39901 3346 1403 3346 296 यो लियौँ भन्छ। यहाँ पनि एक्सपान्डिङ गरौँला रोलाई, तर अब यो हेर्ने कसरी लिने, यो लिन चाहिँ अहिले हामीले सिक्नै पर्छ है लिन। अब यो टेबल हाम्रो, यो टेबलमा डी वान लिनु पऱ्यो भने पहिलो कुरा हामीले के लियौँ त? डी वान लिनुपर्ने छ। डी वान लिनुपर्छ भनेपछि हाम्रो कन्सटेन्ट त लिनै पर्छ यो वानको लागि, त्यही भएर सुरुमा कन्सटेन्ट लियो। कन्सटेन्ट पछि हामीले कन्सटेन्ट पछि कफिसियन्ट अफ ए लिएन, पहिले एलाई छोड्यौँ है, फर्स्टको लागि एलाई छोड्यौँ, फर्स्टको लागि यसलाई छोड्यौँ, किनकि डी वानको लागि यो सबै छ, यसलाई छोडेका थियौँ अनि छोडेकैवाला फर्स्ट राख्यौँ अब डी वानको लागि। त्यही भएर यहाँबाट यो छोडेकैवाला फर्स्ट राख्यौँ है, यो राख्यौँ, यो राख्यौँ, यो राख्यौँ, यो राख्यौँ, यो राख्यौँ अनि यो राख्यौँ र यो राख्यौँ है, फर्स्टवाला छोड्यौँ। पहिलो हेर्ने है, पहिलो के छ भनेपछि हामीले यो कन्सटेन्टवाला, यसमा के बुझ्नु पर्यो भने कन्सटेन्टवाला छ, कन्सटेन्टवाला राख्यौँ अनि यो राख्यौँ, यो राख्यौँ अनि यो राख्यौँ, यो राख्यौँ। सुरुमा के राख्यौँ? फर्स्टवाला राख्यौँ, त्यसपछि फर्स्टवाला छोड्ने हो, यो राख्यौँ, कन्सटेन्टवाला राख्यौँ। अब यसलाई हामीले एक्सपान्ड गरौँ है। ल अब एक्सपान्ड भनेको 200ले गर्ने। अब यसको लागि यो र यो, यो र यो लिने है, यो रो र यो कलम छोड्ने, यो र यो लेख्ने, 39901 3346, यो र यो, यो र यो, 3346 296 माइनस 487। यो रोले अब यो कलम र यो कलम र के अरे यो कलम र यो रो छोड्ने, यो लेख्ने 6587 3346 1430 296। अब प्लस, अब यसको पालो 40को पालो, 40को पालो आउँदा यो र यो छोडेर, यो र यो छोडेर, यो र यो राख्ने। 16587, यो र योलाई छोडेर यो र योलाई राख्ने। 39901, 1430, 3346। यो पनि आयो। ओके, यो पनि आइसकेपछि अब हामीले अब हेरौँ यसमा निकाल्ने। अब यो यसको भ्यालु निकाल्ने, यो इन्टु यो माइनस यो इन्टु यो इन्टु यो गर्ने अघिको जस्तो है। त्यो गरिसकेपछि अब हाम्रो भ्याल्यु कति आउँछ त? D1को लागि 122996123 0 माइनस 60861364 माइनस 626233 120। यसरी यो चाहिँ हाम्रो भ्याल्युजहरू आयो। यो भ्याल्युजहरू, अब यो भ्याल्युजहरूलाई घटाइदिने, घटाएपछि D1 आउँछ माइनस 198484 है। डिटर्मिनेन्ट मेथडबाट पनि सिकाउँ भनेको यस्तो आयो। अब त्यसपछि D2 निकाल्ने, यो D1 आयो, अब D2 निकाल्ने, D2 पनि त्यस्तै है। अब D2 हेरौँ त, D2, अब D2को लागि पनि त्यस्तै गर्ने। अब D2को लागि के गर्ने भन्ने कुरा आयो। पहिला D1को लागि यसरी यही टेबल हो, यहाँबाट बनाउने। पहिलो हामीले D को लागि 1 2 3टा लियौँ, अनि D1को लागि यहाँबाट लियौँ 1 2 3टा लियौँ, यो छोड्यौँ। अब यो पनि छोड्ने। अब यो छोडेपछि हामीले यो पनि छोड्यो, यो अब यो कन्सटेन्टवाला भयो। त्यसपछि D2को लागि हेर्छौँ, D2को लागि के लेख्छौँ? 6 4 8 यसको पालो, 6 4 8 यसको पालो, यसको पालो र यसको पालो, योलाई छोड्ने हो। छोड्दै छोड्दै घुमाउँदै जाने है। D2मा अब हेरौँ त, अब D2मा के छ? 6 छ, 4 6 छ, 400 6 छ, 487 छ र 40 छ। 487 छ, 487 छ D2मा, 487 छ, सरी D2मा त 200 होला है। 200 पहिलो छ, त्यसपछि 1600 587 छ, 1430 छ D2मा, त्यसपछि 40 छ, 3346 अनि 296। एउटा एउटा घटाएर जाने। अब सेम अघिको जस्तो है, फर्स्टलाई लिने, यो फर्स्टलाई लिने, यसको रो र कोलम छोड्ने। 1 5 ए 1 6 5 8 7 3 3 4 6 2 9 6 4 ए सिक्सलाई छोडेपछि यो होला 4 3 0 यति। अनि प्लस पछि माइनस हुन्छ, माइनस अब 200को पालो, 200, 200को पालो भइसकेपछि यो र योलाई छोड्ने, यो र योलाई लिने। 4 1 8 7 3 3 4 6 2 96 40 यो आयो। अनि प्लस त्यसपछि 40 लिने, 40 लिइसकेपछि 4 1 8 7 4 0 40 लिइसकेपछि 1 6 5 8 7 अनि 1430। अब यो पनि भ्याल्यु निकाल्दै जाने। D2को हाम्रो फाइनल भ्याल्यु, D2को मैले फाइनल भ्याल्यु अब यो गर्दै गर्दा 749832 minus 20 62 400 plus 131 7200। अब यो घटाउँदै घटाउँदै गऱ्यो भने यसको भ्याल्यु 4632 आउँछ। यस 4 3 यति आयो D2। अब त्यसपछि हामी D3 पनि निकाल्ने यसै गरी है। D3 निकाल्नु पऱ्यो। D3मा अब फेरि गाडी चलाउन थाहा हुनु पऱ्यो। अब हामीले यो यसको पालो सुरुबाट लियौँ। अब यसको पालो सुरुमा छ D3को लागि। अब हेरौँ है, पहिलो सुरुमा कुन लिए भनेपछि 1 2 3 लिए, यो छोडेँ। दोस्रोको लागि यो छोडेँ, यो दुईवटा लिएँ।
है। यो छोडेर हामीले के अरे ए दोस्रोमा यो छोडेँ, पहिलोमा 1 2 3 टा लिएँ, त्यसपछि 1 2 यो छोडेँ त 1 2 3 टा लिएँ, यो छोडेँ। अब हामीले यो छोडेर 1 2 3 टा लिने है, यो छोड्ने, 1 2 3 टा लिने, 487लाई छोड्ने हो डी थ्रीमा, 487लाई ए डी थ्रीमा हेरौँ त कुन छोडिन्छ भनेपछि 200 वाला 40 वाला। ए यो एकचोटि है, पहिलोचोटि यो गरेर अब यो छोडे नि हुन्छ ल। पहिलो योबाट यो, अनि कहाँ इन्डिङ छ त्यहाँबाट छोड्ने हो क्या। 1 2 3 यो इन्डिङ थियो, यहाँबाट छोडेको थिएँ, अनि यहाँबाट स्टार्ट गरेँ, 1 2 3 गरेँ। अब यसको पालो है नि, यो इन्डिङ छ, यसलाई छोड्ने। अब यसलाई त लिने, यसलाई छोड्ने है। अब यसको लागि कति लिने, 6 लिने, 487 लिने, 200 लिने, 487 लिने, 3990 लिने, 3990 लिने, 16 587 लिने, 40 33 46 14 30। अब यहाँबाट निकाल्दै जाने अघि जस्तै है। अब यहाँ पनि पहिला 6लाई लिने, 6लाई लिइसकेपछि यो 6लाई लियो भने रो कलम छोड्ने, 39901 16587 3346 1430 माइनस। अब त्यसपछि 847को पालो आउँछ। यसको पालो आउँदाखेरि यो र यसलाई छोड्ने, 87 यति 40, यसको पालो आउँदा है 16587 1430। अब त्यसपछि यसको पालो प्लस 200को पालो, 200को पालो आउँदा यो र यो राख्ने, 487 39901 40 3346 46। अब यसको भ्याल्युहरू हेर्दै जाने, भ्याल्युहरू अब हेरौँ त भ्याल्युजहरू। अब भ्याल्युजहरू डी थ्रीको लागि के हुन्छ त, यो पुरै टोटल भ्याल्यु निकाल्ने, 9349968 minus 16036910 plus 6692400। ल यसरी आयो। अब यो भ्याल्यु घटाएपछि 500 होइन 5458 आउँछ हाम्रो यो आन्सर। अब क्रामर्स रुल लाउने है ल। अब त्यसपछि हामीले के लाउनु पर्यो त, युजिङ क्रामर्स रुल, क्रामर्स रुल लाउने। क्रामर्स रुल ए निकाल्नु पर्यो भने के हो त, D1 by D, B निकाल्नु पर्यो भने D2 by D, C त छैन, B1 छ, B2 निकाल्नु पर्यो भने D3 by D है। यस्तो हो यो फर्मुला। अब यहाँ चाहिँ भ्याल्यु राखौँ त 198484 हाम्रो D1 छ, डी भनेको 6416, यसरी गरे पनि उही आउँछ है। इक्वेसनको थ्रु पनि उही हो ए को भ्याल्यु, त्यो भएर यस्तो छ म्याथ। अब हाम्रो 4632 डिभाइडेड बाई 6416 छ, यो भनेको 0.72 छ यो। अनि डी थ्रीमा हेरौँ त, डी थ्रीमा 5458 5458 divide by 6416, यो भनेको 0.85 आउँछ। यसरी चाहिँ हाम्रो के आउँछ त, ए बी वान बी टूको भ्याल्युजहरू यसरी हाम्रो आउँदै गर्छ। अब यो भ्याल्युज आइसक्यो त सकिहाल्यो। अब हामी जे जे सोधेको छ त्यही त्यही गर्दै जाने। ओके, अब हामीले हेर्दै जाँदाखेरि 200 199। अब हेर्नुहोस्, अब ए वान ए टूहरूलाई इक्वेसन वानमा पुट गर्ने है। अब हेरौँ, पुटिङ the values भनेर लेख्ने, पुटिङ the values, putting भनेको राख्ने भनेको, A B one and B two in equation number एबीहरू वानमा, वान भनेपछि अब वाइ बार हुन्छ, why is equals to NA हो नि त, एनए। ल हेरौँ त, एनए ए भनेको कति छ त, यो ए भनेको 30 पोइन्ट यति। अब हेरौँ त, एनए अर्थात् ए हो है। ल, इक्वेसन ए भनेको के छ त? ल त, पहिला y is equals to A plus B one X one plus B two X two, यो इक्वेसन हो सुरुमा हामीले भयो। अब यसलाई हामीले वाइ बार निकाल्ने भनेको why cap भनौँ न, why cap निकाल्ने। Why cap निकाल्ने भने ए को भ्याल्यु कति छ त? -30.94 प्लस बी वानको भ्याल्यु यहाँ छ 0.71। यसरी गरिने, उसरी जसरी गरिने हुन्छ है। ल, अनि एक्स वान भनेको हामीलाई अहिले एक्स वानको भ्याल्यु थाहा छैन, प्लस बी टू, बी टू भनेको 0.85 into X two। यो इक्वेसन हामीले निकाल्यौँ। यो निकाल्यौँ भनेपछि अब हामीलाई सोधेको छ दुई नम्बरमा, यो एक नम्बरको लागि हो। दुई नम्बरमा एकमा के सोधेको छ भनेपछि रिग्रेसन लाइन इक्वेसन एनुअल सेलको लागि यो हो। रिग्रेसन लाइन इक्वेसन सकियो। अब बी नम्बरमा सोधेको छ predict annual sale if sales person score हो, score in aptitude test। Aptitude टेस्टमा हामीले एक्स वान माइनस एक्स वान भनेको एप्टिट्युड टेस्टको लागि 85 हो भने अनि 9 इयर अफ एक्सपिरियन्स, अर्को चाहिँ वर्क एक्सपिरियन्स भनेको एक्स टू भनेको 9 हो, 9 हो भने सेल्स निकाल भनेको वाइ बार कति होला भनेको -30.94 छँदैछ, प्लस 0.71 छँदैछ। अब एक्स वानको भ्यालु राख्ने 85 राख्ने, प्लस 0.85 into X two भनेको 9 राख्ने है, 9 राख्ने। अब यसको भ्याल्यु निकाल्यो भने हाम्रो के आउँछ भनेपछि आरएस 386300 आउँछ भन्छ। यो आइसकेपछि यो भ्याल्यु हाम्रो के रहेछ त भनेपछि सेल्स यति सेल आउँदो रहेछ भनेको, सेल बिक्री गर्ने भनेर त कम्पनीलाई यति एनालाइसिस गरेर हामीले रिग्रेसन कोरिलेसन भनेका त यति धेरै म्याथ काहीँ काम लाग्दैन होइन कि स्ट्याटिक्स म्याथहरू। अब सेल्स निकाल्न त लाग्यो, अब कनेक्ट गर्न जान्यो भने जहाँ पनि लाग्छ, कनेक्ट गर्न जानेन भने काहीँ पनि लाग्दैन। अब यो पनि भयो। Coefficient of multiple determination of Y on X one and X two। Coefficient विदेशतिरको त अब ठुल्ठुलो फर्महरूमा यिनीहरू नै युज हुन्छ, यहाँको त थ्योरी हो भनेर म्यानेजरलाई नै थाहा नहोला। ल, अब हेरौँ coefficient of multiple determination of Y on X one and X two। Y on X one and X two निकाल भनेको कफिसियन्ट अफ मल्टी के भन्छ भनेपछि यसलाई हेरौँ त, coefficient of multiple determination भनेको of Y on X one and X two is भनेको यो निकाल भनेको छ। त्यही भएर R12 Y है, आरवाई यसलाई हेरौँ त, RY12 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 square भनेको। ल, यो निकाल्ने यसको लागि फर्मुला छ एउटा। Let's see here, formula के छ त हाम्रो यसको लागि फर्मुला छ है। ल, फर्मुला के छ त भनेपछि अब मल्टिपल कफिसियन्ट आर वाई यसको लागि पहिलो के राख्ने, ए राख्ने, समेसन why राख्ने है, प्लस बी वान राख्ने, इक्वेसन वान छ नि हाम्रो एक्स वान इन्टु why है, जुन हामीले समेसन वाइले मल्टिप्लाई गरेको इक्वेसन हो कि माथि, यो प्लस यो अनि प्लस बी टू, बी टूको समेसन एक्स टू इन्टु why अनि माइनस एन इन्टु समेसन वाइको बार है, समेसन वाइको बार। अब समेसन वाइको बार लेखे नि भयो, summation Y by N square लेखेर त्यसरी गरिने हुन्छ। अर्थात् अब यसलाई हामीले मिनकै बार राखौँ। अनि तल के हो त, तल त summation Y minus N summation Y बारको square, यो घटाउने हो कि तल, तल र माथि यो घटाउने हो इक्वेसनमा है, एन समेसन घटाउने हो, तल समेसन why square राख्ने हो, अरू इक्वेसन वान हो भनेको यति हो कि अरू के पनि होइन यो। अब यो भ्याल्युजहरू पुट गर्ने, ए को भ्याल्यु -30.94 into summation Y भनेको 200 प्लस बी वान भनेको कति छ त 0.72 छ इन्टु why भनेको 6, के अरे समेसन x one into y भनेको 16,587 हुन्छ। यो टेबलमा छ है यो भ्याल्यु। प्लस बी टू भनेको 0.85 छँदैछ, into summation x two into y भनेको 1430 छ, माइनस यो भनेको एन, एन भनेको कति छ त हाम्रो सिक्स छ, इन्टु अब समेसन why, समेसन why के अरे यो मिन why square हो। मिन why square भनेपछि अब हामीले समेसन why by an हो। समेसन why भनेको 200 छ, एन भनेको अनि सिक्स छ, यसको whole square whole divided by summation y square भनेको कति छ त 7010 छ टेबलमा, अनि एन भनेको सिक्स छ, अनि यो भनेको कति छ 200 बाई समेसन मिन भनेको 200 बाई सिक्सको होल स्क्वायर है। यो सबै हामीले भ्याल्युहरू क्यालकुलेट गरेपछि आउँछ यो 0.8840। This one is equals to 88.4% यो आयो यो। अब यसमा के भन्छ भने 88% of total variation of annual sale दुईवटा इन्डिपेन्डेन्ट भेरिएबलहरूले एप्टिट्युड स्कोर र वर्क एक्सपिरियन्सले गरेको छ। अनि बाँकी अब यो यस 100 माइनस 88.4 भनेको 11.56% चाहिँ हाम्रो अदर फ्याक्टरहरूले अनएक्सप्लेन भेरिएबलले गरेको छ भनेर कम्पेयर सोधे है यो क्वेसनमा। अब कम्पेरेबिलिटी कम्पेयर गर्दाखेरि के गरिन्छ भनेपछि अब जुन हाम्रो टु इन्डिपेन्डेन्ट भेरिएबल भनेपछि 88 10 भनेर लेख्ने है, 10 88.4% sales is covered अथवा determine is covered covered by two independent variable, two independent variable के के छ त एउटा x one and x two भनेको वर्क एक्सपिरियन्स र अर्को के थियो स्कोरहरू गर्ने भनेको एक्स वान कभर्ड बाई यति and other remaining भनेको 100 minus 88.4% is covered by other constant variable है, अदर भेरिएबल भनौँ, अदर भेरिएबल भन्छ है। यसरी हाम्रो यो क्वेसन यसरी क्रामर्स रुलबाट पनि गर्न सकिन्छ है। अनि अरू अरू हामी हेर्दै जान्छौँ यसमा। आज धेरैवटा क्वेसनहरू यसो गर्दै जान्छौँ।